एकछिन कल्पना गरौँ त, युरोपको कुनै एउटा शान्त सहरमा रात परेको छ। सबैजना मस्त निद्रामा छन्। अनि अचानक सहरको एक कुनामा ठूलो विस्फोटको आवाज आउँछ। आकाशमा आगोको मुस्लो देखिन्छ। भोलिपल्ट जब अनुसन्धान हुन्छ, तब एउटा डरलाग्दो कुरा बाहिर आउँछ। त्यो हमलाको तार इरानसँग जोडिएको थियो।
हो, यो कुनै फिल्मको कथा होइन, यो आजको वास्तविकता हो। मध्यपूर्वको जुन आगोलाई हामीले वर्षौंदेखि समाचारमा मात्रै देख्दै आएका थियौं, त्यो आगो अब बिस्तारै संसारभरि फैलिन थालेको छ।
हो, तपाईले ठिक सुन्नुभयो। त्यो आगो अब युरोपको घर आँगनसम्मै आइपुगिसकेको छ। अमेरिका र इरान बीचको यो लडाई, जसलाई छाया युद्ध भनिन्छ, अब केवल दुई देशको बीचमा मात्र सीमित रहेन। ल आउनुहोस्, यो कसरी भइरहेको छ अलि गहिराईमा गएर हेरौँ।
खासमा युरोपमा इरानले दुईवटा तरिका अपनाइरहेको छ। एकातिर छ गोप्य अपरेसन, जस्तै कि आफ्ना विरोधीहरूलाई निशाना बनाउन जासुसी गर्ने, साइबर हमला गर्ने र अपहरणसम्मका योजना बनाउने। अनि अर्कोतिर त्योभन्दा पनि खतरनाक कुरा, खुलेआम सैन्य सहयोग। जस्तो कि इरानले रुसलाई शाहेद ड्रोनहरू दिइरहेको छ, जुन युक्रेनमाथि बर्सिरहेका छन्।
एउटा उदाहरण हेरौँ न। गएको वर्ष मात्रै 2023मा जर्मनीले एउटा यस्तै खतरनाक योजना विफल बनायो। त्यहाँ इरानसँग जोडिएका समूहले इजरायली र यहुदी समुदायका ठाउँहरूमा आक्रमण गर्ने षड्यन्त्र गरिरहेका थिए।
कुरा जर्मनीको मात्रै होइन, बेलायतमा त झन् त्यहाँको गुप्तचर एजेन्सी MI5ले खुलेरै चेतावनी दियो कि इरानले बेलायती नागरिकहरूलाई नै अपहरण गर्ने वा हत्या गर्ने सम्मको प्रयास गरिरहेको छ। यसले के देखाउँछ भने यो खतरा अब कुनै एक देशमा मात्र सीमित छैन।
तर प्रश्न उठ्छ, यो सब आज अचानक कसरी सुरु भयो त? होइन, यसको कथा त धेरै पुरानो छ। यो दुश्मनीको जरो बुझ्न हामीले करिब 40 वर्ष पछाडि फर्किनुपर्छ। कथा सुरु हुन्छ सन् 1979बाट। इरानमा इस्लामिक क्रान्ति भयो र अमेरिकाले समर्थन गरेको राजालाई हटाइयो। हो, त्यही दिनदेखि अमेरिका र इरानको सम्बन्धमा कहिले नमेटिने दरार आयो। त्यसपछि अमेरिकाले इरानमाथि कडा आर्थिक नाकाबन्दी लगायो अनि जवाफमा इरानले आफ्नो आणविक कार्यक्रम तेज बनायो। हो, यही दशकौं पुरानो दुश्मनी हो जसले आज छाया युद्धको रूप लिएको छ।
अब यहाँ एउटा एकदमै चाखलाग्दो कुरा छ। यी दुई देश अमेरिका र इरान कहिल्यै आम्ने सामने लडेनन्। बरु इरानले एउटा निकै चलाक रणनीति अपनायो। यसलाई भनिन्छ प्रक्सी वार, मतलब आफै मैदानमा नउत्रिने तर आफ्ना सहयोगी सशस्त्र समूहहरूलाई पैसा, हतियार र तालिम दिएर उनीहरू मार्फत आफ्नो दुश्मनसँग लड्ने।
अब इरानका यस्ता प्रक्सी समूहहरू कुन कुन हुन् त? तपाईले नाम सुन्नुभएकै होला। गाजाको हमास, लेबनानको हिजबुल्ला, यमनका हुथी विद्रोहीहरू अनि इराक र सिरियामा रहेका अरू पनि थुप्रै समूह। इरानले यिनै समूहहरूलाई प्रयोग गरेर मध्यपूर्वमा आफ्नो शक्ति देखाइरहेको छ।
ल, इरानले त यस्तो गर्यो, अब अमेरिका चुप लागेर बस्छ त? पक्कै बस्दैन। अमेरिकाले पनि यसको कडा जवाफ दिँदै आएको छ।
सबैभन्दा ठूलो जवाफ त अमेरिकाले सन् 2020मा दियो, जब उसले ड्रोन हमलाबाट इरानका सबैभन्दा शक्तिशाली सैन्य कमान्डर कासिम सुलेमानीको हत्या गर्यो। यो घटनाले त संसारै हल्लाएको थियो। त्यसपछि पनि अमेरिकाले इरान समर्थित समूहहरूमाथि इराक, सिरिया र यमनमा लगातार हवाई हमला गरिरहेको छ। तर यहाँ एउटा गजबको कुरा के छ भने दुवै देश ठूलो युद्ध चाहिँ चाहँदैनन्। दुवैले एक अर्कालाई कमजोर बनाउन चाहन्छन्, तर यस्तो तरिकाले कि अवस्था पुरै युद्धमा नबदलियोस्। यसलाई विज्ञहरू भन्छन् म्यानेज्ड एस्कलेसन, अर्थात् नियन्त्रित तनाव। तर यो त आगोसँग खेल्नु जस्तै हो, अलिकति मात्र चुक्यो भने सबै कुरा जल्न सक्छ।
खैर, यो सब त भयो अमेरिका र इरानको कुरा, तर यसले हामीलाई, नेपाललाई के असर गर्छ त? यो प्रश्न सायद सबैभन्दा महत्त्वपूर्ण हो।
यसका सिधा सिधा तीनवटा असर देखिन्छन्। पहिलो, तेलको मूल्य। दोस्रो, हाम्रा लाखौं दाजुभाइ दिदीबहिनी जो विदेशमा हुनुहुन्छ उहाँहरूको सुरक्षा र रेमिट्यान्स। अनि तेस्रो, भूराजनीतिक दबाव।
यो नम्बरलाई एकछिन ध्यान दिएर हेर्नुहोस् त, 2 करोड। यो के हो थाहा छ? यो हो हरेक दिन होर्मुजको खाडीबाट जाने तेलको ब्यारलको संख्या।
मतलब संसारको झन्डै 20% तेल यही साँघुरो बाटोबाट जान्छ। अब सोच्नुहोस् त, यदि इरानले यो बाटो बन्द गरिदियो भने के हुन्छ? तेलको भाव आकाशमा पुग्छ,
अनि त्यसको सिधा असर हाम्रो भान्सासम्म आइपुग्छ। हरेक सामान महँगिन्छ।
अब दोस्रो असरको कुरा गरौँ, जुन तेलभन्दा पनि गम्भीर हुन सक्छ। हाम्रो देशको अर्थतन्त्रको एक चौथाइ हिस्सा, मतलब 25%, खाडी देशहरूबाट आउने रेमिट्यान्समा निर्भर छ।
यदि त्यो क्षेत्रमा ठूलो लडाईँ भयो भने त्यहाँ काम गर्ने हाम्रा 30 लाख भन्दा बढी नेपालीहरूको ज्यान जोखिममा पर्छ। अनि यदि उहाँहरू फर्किन बाध्य हुनुभयो भने त्यो भनेको नेपालको अर्थतन्त्रको जग नै हल्लिनु हो।
अनि तेस्रो असर अलि जटिल छ, तर उत्तिकै महत्त्वपूर्ण। यो लडाईँले हाम्रा दुई ठूला छिमेकी भारत र चीनलाई पनि तनावमा पार्छ। उनीहरूलाई पनि कुनै एक पक्ष रोज्न दबाब पर्छ। अनि जब उनीहरू तनावमा हुन्छन्, त्यसको दबाब नेपालमाथि नपर्ने कुरै भएन।
त्यसो भए अब सबैभन्दा ठूलो प्रश्न, के यो लडाईँ अब साँच्चै नियन्त्रण बाहिर जाँदैछ त?
धेरैजसो विश्लेषकहरू के भन्छन् भने दुवै पक्ष अझै पनि पुरै युद्धबाट बच्न चाहन्छन्, तर उनीहरू बीचको त्यो लक्ष्मण रेखा हरेक दिन झन्झन पातलो हुँदैछ। र इतिहासले हामीलाई के सिकाएको छ भने युद्ध सुरु गर्न जति सजिलो छ, त्यसलाई रोक्न हजारौं गुणा गाह्रो हुन्छ।
यस्तो अवस्थामा संसारमा के भइरहेको छ र त्यसले हामीलाई कस्तो असर पार्छ भनेर सचेत हुनु एकदमै जरुरी छ। आजको यो विश्लेषण कस्तो लाग्यो, हामीलाई कमेन्टमा बताउनुहोला र यो जानकारी अरूलाई पनि सेयर गर्न नबिर्सनुहोस्। यस्तै विषयमा थप जानकारीका लागि हामीसँग जोडिनुहोला। नमस्ते।